गर्थ्यो
यसो गरेर पछाडि यसो गर्यो।
तिमीहरू होइन क्या, तिमीहरू पछाडि
तपाईँलाई पछाडिबाट धकेलेको?
सुत्नु भएको छ उहाँ पछाडि हान्यो खोकामा,
तपाईँ सुत्नुभएको थियो बेडमा, तपाईँ बेडमा सुत्दाखेरि तपाईँलाई पछाडिबाट हानेको।
यस्तो त पछाडिबाट दुई गुस्सा लगायो।
अन्त पछाडि फर्केर हेर्दा तपाईँले के देख्नुभयो कि नै?
केही दिन म जल्न सापै आयो भने जस्तो मानेर अनि पल्लो खाटमा बोले।
जुरुक्क उठेर अर्को हाम्रो खटियामा आउनुभयो।
जस प्रत्यक्षदर्शी तपाईँ नै हुनुहुन्छ त्यति बेलाको अवस्था जुन छ नि, जुन घटना घटेको थियो त्यो घटनामा स्वयं तपाईँ आफै हुनुहुन्छ। त्यस्तो तर अनि हजुरले के त्यस्तो के देख्नुभयो कि भएन?
केही देखेन मैले। पछाडिबाट दुई भुक्क लगाएपछि त म देख्ने
के देख्नु भएको छैन?
बत्ती
भयो।
कहिले हिजो साँझ हजुर बस्नुभयो कि
बलेको थियो कि अँध्यारो थियो?
अस्ति रातिको
अस्ति राति बस्नुभएको थियो?
7 गतेको राति
7 गतेको राति।
कसो बत्ती उज्यालो गर्नुभएको थियो कि अँध्यारैमा?
उज्यालै थियो त बत्ती बाल।
बत्ती बल्याएको छ, सबै बसेको छ। अब पालो दिएको लागि तपाईँ आराम गर्नुहोस् भनेर नि उहाँलाई त हामी बस्ने, उहाँ सुत्ने, उहाँहरू उठ्ने, हामी बस्ने थियौँ, 5-7 जनै थियौँ।
ए हजुर, त्यति बेला हजुर को को हुनुहुन्थ्यो त्यति बेला? अनि हजुर पनि त्यो घटनामा पर्नुभयो जुन हजुरलाई पनि अथवा
नै घटना भएन। मलाई चाहिँ आग लाग्यो भन्दाखेरि फोटो खिच्दाखेरि चाहिँ फोटो नखिच भनेर पछाडि धकेल्छ, नआउनुहोस् यहाँ छेउमा, पर जानुहोस् भन्छ।
त्यही धकेलेको हजुरलाई पुस गरे जस्तो भएको।
मलाई पुस गरिदियो, छातीमा हात राखेर पुस गरिदियो, पछाडि जा त। नजिकबाट भिडियो त नजिकबाट बनाउनु खोज्छ नि मान्छेले। फेरि म त भिडियो बनाउने रहर भन्दा म त पानी बुताउन गएको, पानी छ नि त मेरो हातमा त, यो हातमा पानी छ, यो हातमा मोबाइल छ के।
ए जब तपाईँ आगो लागेको देख्नुभयो त्यसपछि हजुर पानी बुझाउनको लागि पानी लिएर जानुभयो बुझाउनको लागि,
पानी लिएर बुताउन गएँ म, पानी लिएर बुताउँदा पानी हाल्न पाएको छैन, मलाई धकेलिदियो कि पहिले नआइज मेरो छेउमा भने जल्न दे।
तर कसले धकेल्यो भन्ने कुरा के देखिएन है, अदृश्य।
कसले भने देखेन, अदृश्य हो त्यो,
आफै अटोमेटिक।
अटोमेटिक। चाबीको गुच्छा यहाँ राखेको छ, यहाँबाट उठाएर चाबीको गुच्छा उहाँ ल्याएर फालिदिने।
लटी डन्डा यता राखेको छ, लिएर टेबलमा डन्डा राखेको छ।
त्यो प्रत्यक्ष देखिने कि पछि थाहा पाइने?
अब तपाईँले चाबी ल्याएर राख्नुभयो, चाबी मैले यहाँ राखेको छु नि, तपाईँलाई थाहा छ कि मेरो जेबमा चाबी छ। आधा घन्टा तपाईँले यो दराज खोल्नुपर्ने भयो भने चाबीले खोल्दा मेरो जेबमा चाबी छैन। चाबी खोजबिन गरेर मैले त यहीँ राखेको थिएँ, मैले आफूलाई थाहा त छ नि। खोज्दा खोज्दै गर्दा गर्दै त्यो चाबी भेटिएन। अनि 1 घन्टापछि 2 घन्टापछि आफै फेरि देखिन्छ प्रत्यक्ष दर्शनमा, कहिले खटियाको तल देखिएला, कहिले कम्पाउन्डदेखि बाहिर भेटेला, कहिले बिस्ताराको तल। अनि उहाँ पनि अलिकति चाहिँ तन्त्र मन्त्र, उहाँ पनि अब हाम्रो लागि यो पुरै मोहल्लाको लागि गुरु नै उहीँ हो, म छिमेकी।
जस हजुर यहाँको छिमेकी हुनुहुन्छ हजुर।
उहाँले चाहिँ पुरै हामीहरूलाई रोग व्याध दुःख पीडा जे गर्दा पनि उहाँले नै ठिक गर्ने मान्छे उहीँ नै। अनि उहाँलाई दृश्य अदृश्यमा त शक्ति आउँछ कानमा एउटा केही, ए किन बाहिर खोजेको छ, जा तेरो बिस्तारा तल खोज्दा त्यहीँ छ चाबी भनेर भन्दा आवाज आयो। अनि उहाँले बिस्तारा पल्टाएर हेर्दा चाबी त्यहीँ देखियो।
अनि जुन तपाईँले हात पनि कसले देख्नु भएको छ भन्ने कुरा जुन भन्नुहुन्थ्यो, झुसै जुस भएको
सानो हाम्रो यही घरकै झुचे भएको हाम्रै घरबेटी साहु सामने नातिनी छ सानी, घरबेटी साहु हुनुहुन्छ। अनि उहाँहरू त्यो देखेपछि नि होपलेस भएपछि नि हामीहरूलाई गुहार्नु भयो, यहाँ त यस्तो पनि भयो भनेर। हामीहरू आउँदाखेरि चाहिँ पन्जै पन्जा लिएर बाहिर निस्किसकेको अवस्था देखियो।
प्रत्यक्ष देख्नु पन्जा पनि होइन।
पन्जा त मैले भिडियो नै बनाइहालेँ, तुरन्तै फोटो नै खिचेँ, मेरो फुटेजमा, मेरो भिडियो फुटेजमै छ।
फुटेजहरूमा तपाईँको छ नि, त्यो त फुटेजहरूमा देखिएको छ। फुटेजहरूमा तपाईँको देखिएकै छ जुन पन्जाको निशान नै देखिएको छ। अनि यो निरन्तर अहिले हुन लागेको कति भयो अहिले?
यो 5 गते सामान्य भयो, खासै त्यस्तो फिल गर्ने अवस्था आएन, त्यही मोबाइलहरू साटासाट अथवा राखेको ठाउँबाट अन्य ठाउँमा राख्ने जस्तो भेटियो।
हजुर हजुर
हाम्रो 6 गते टिका नै भयो। 7 गते बिहान करिब करिब 7:45 बजेबाट राति 2 बजेसम्म कन्टिन्यू भयो।
हजुर,
अनि 7 गते बिहान 11 बजे, करेक्ट 11 बजे भयो। हामी सबै यहीँ छौँ, अब कुरिरहेको थियौँ बसेर, 81 भयो 11 बजे। 8 गते हुँदै भएन, केही पनि देखिएन। अनि 9 गते बिहान फेरि 10 बजेर 17 मिनट, ए 10 बजेर 21 मिनटबाट फेरि घटना सुरु भयो। अहिलेसम्म निरन्तरै छ,
निरन्तर भइरहेको छ है।
निरन्तर भइरहेको छ, एक एक घन्टा, दुई दुई घन्टा, आधा आधा घन्टाको अन्तर।
आज फेरि 11 बजीतिर पनि भयो, 11 बजे दोहोरिन गयो है।
आज पनि 11 बजेर 17 मिनटमा फेरि पुनः त्यही घटना चाहिँ दोहोरिन गयो। हजुर,